आज चौधौँ दिन हजुरमाझ म भगवान श्री कृष्णको एउटा सुमधुर लीला लिएर आएको छु। श्रीमद् भगवद् गीताको श्लोक मैले बिहान प्रस्तुत गरिसकेँ। अब म एउटा श्रीकृष्ण लीला एकदम सुमधुर रूपमा हजुरमाझ प्रस्तुत गर्दैछु। त्योभन्दा अगाडि भगवान श्रीकृष्णलाई प्रार्थना गरौँ कि म योग्य त छैन उहाँको लीला भन्नको लागि, तर पनि उहाँले मलाई कृपा गर्नुहुन्छ र मैले उहाँको लीला प्रस्तुत गर्न सक्छु हजुरमाझ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण। हजुरमाझ म कृष्ण भगवानको श्रीमद् लीला लिएर प्रस्तुत भइसकेको छु। र हिजो म कहाँसम्म पुगेको थिएँ भन्दाखेरि अब छोरीलाई लिएर आउनुभयो गोकुलबाट, अनि छोरीलाई चाहिँ अब मार्नको लागि यस्तरी उचालेर काट्नको लागि रेडी, काट्नको भन्दा पनि उहाँले चाहिँ काट्नुभन्दा पनि यो छोरीलाई चाहिँ ढुङ्गामा पसार्न, धेरैलाई चाहिँ ढुङ्गामै पसार्नुहुन्छ क्या। अनि ढुङ्गामा पसार्नलाई यसरी उचाल्नुहुन्छ र त्यो चाहिँ भ्रम प्रकट भएर योगमाया प्रकट हुनुहुन्छ र के भन्नुहुन्छ, आकाशवाणी हुन्छ। फेरि त्यहाँ योगमाया प्रकट भएरै भन्नुहुन्छ, आकाशवाणी हुँदैन, योगमाया प्रकट भएर के भन्नुहुन्छ, हे मूर्ख कंस, तिम्रो काल त गोकुलमा प्रकट भइसकेको छ होइन, म त त्यसको बेरुपियाँ भन्छ नि, त्यसो मात्रै हो, गोकुलमा तिम्रो काल प्रकट भइसकेको छ, तिमी त मूर्ख छौ भनेर अनि कंसलाई भन्नुहुन्छ। अनि कंसलाई त्यति भने पश्चात कंसलाई तनाव हुन्छ। हो my, अब त्यो तनाव हुन थाल्छ। तनाव हुन थालिसकेपछि के हुन्छ भन्दाखेरि तनाव हुन थाल्छ। अब त्यो अब निन्द्रा हराम हुन्छ कि काल आफ्नो काल प्रकट भयो भनेपछि अब असुरिक स्वभावको मान्छेलाई एकदम अब तनाव के चिन्ताग्रस्त अवस्थामा हुन्छ। अनि त्यसपछि असुरहरू पठाउँदै जानुहुन्छ, धेरै असुरहरू पठाउनुहुन्छ। असुरहरूको अब मैले चाहिँ तपाईँहरूलाई डिटेलमा असुरहरू कुन कुन पठाउनुहुन्छ ट्याक्कै भन्दा पनि कुन लीलामा के भएको थियो त्यो अब अगाडि पछाडि हुनसक्छ, त्यसरी म हजुरमाझ प्रस्तुत गर्नेछु। र त्योभन्दा अगाडि आजको लागि यति नै। हजुरमाझ म फेरि भोलि प्रस्तुत हुनेछु। र हजुरले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै जानुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हरे कृष्ण।